त्यो पानी पर्न लाग्यो। यसो अब दाउरा अब अलिकति सुकाएको थिएँ, अब यो अहिले यसो भाँचभुँच गर्नु पर्यो। बाबु बिरे।
हजुर हजुर बा।
ए अनि खै त यहाँ कोही छैन नि यहाँ।
खै बुवा भाउजू पनि अब कता जानुभयो, कतातिर जान्छु भन्दै हुनुहुन्थ्यो।
कहाँ गयो त तिम्रो दाइ?
दाइ त खै उता खेतबारीतिर खै के आलु रोप्न के खन्न जानु पर्यो भनेर भन्नुभएको थियो।
ए
ठुल्दाइ त्यतै जानुभयो होला।
अब यसो यहाँ रोटी सोटी हाल्नुपर्ने, यहाँ भोक लागेको थियो यहाँ। अब बा तिमी पनि भोकायो होला। अब यो दाउरा पनि खै पानी परेन, अलिकति दाउरा ल्याइदिएको थिएँ मैले।
हजुर बा।
खै भाउजू कहीँ बोलाऊ, कहाँ छन्?
ए भाउजू त कहीँ कतातिर जानुभयो, उहाँ पनि यसो बाहिरतिर जान्छु भनेर जानुभएको थियो।
खै कसरी बोलाउनु त, अब कहाँ कहाँ जान्छ यिनीहरू? ए त्यही त बिचरो बिरे पनि भोकायो होला।
मलाई नि भोक लाग्थ्यो बा, नास्ता खानु त मलाई पनि मन थियो। अब भाउजू आउनु भएको भए हुन्थ्यो। भाउजू कति बेला आउनुहुन्छ पनि?
अब दाउरा त ल्याइदिएको थिएँ बा, अलि पानी पर्दा नै पानी पऱ्यो भने पछि दाउरा नआउला भनेर अलिकति यहाँ राखेको छ। खै यो त कति नभने यत्रो बेर भइसक्यो। अब कहाँ गइन् कहाँ गइन् फेरि। अब यहाँ पानी पनि आउनु लागिसक्यो, दाउरा त्यत्रो यहाँ थुपारिदिएछु। खै बुहारी कता गइन्? ऊ आउँदैछन् क्यारे, आउँदैछन्।
ए अँ, पानी पतेर गएर पानी ल्याउन जान्छु भनेर भन्नुभएको थियो बुवा भाउजूले त।
ए हो र?
हजुर।
ए तिमीलाई त्यसो भनेको थिइन् बुहारीले?
हजुर हजुर बा।
ल ऊ आउँदैछन्। ए बुहारी, बुहारी,
हजुर बुवा, म त पानी लिन गएको थिएँ।
बिचरा पानी आउनु लागेको, कति ढिलो गरेको यहाँ दाउरा त्यत्रो ल्याएर राखेको छ।
अब के गर्नु बुवा, पँधेरोमा नि भिड रहेछ, त्यही भएर।
अब भोक लागिसकेको छ, अब यसो कोही रोटी सोटी बनाएर।
साह्रै थकाइ लाग्यो भने मलाई त। नानी कता जानुभएछ? नानी
हजुर भाउजू।
यहाँ आउनुहोस् त, यसो आगो सल्काउनुहोस् त, म यसो थकाइमा छु, अनि रोटी बनाउनु पर्यो।
हजुर। ए हुन्छ। ए हस्।
हजुरलाई नि भोक लाग्यो होला। ए ल म त बसेँ एकैछिन।
हुन्छ हुन्छ भाउजू।
ए छोरी तिमी आइपुग्यौ?
हजुर म आएँ बा।
ए अब खै भाउजू पनि थकाइ लागेको रे बिचरा, यो बिरे पनि साह्रै भोकायो। अब ल छिटो छिटो यसो रोटी बनाऊ। तरकारी के छ नि? तरकारी के बनाउन विचार गरेको छु?
खोइ अब तरकारी त अब आलु सालु होला।
त्यही गुन्द्रुक सुन्द्रुक बनाउनु पर्ला नि बाबा, अरू के बनाउने हो र?
ए गुन्द्रुक?
हुन्छ।
मैले भनेको यसो आज दही खान पाए हुन्थ्यो भनेको, भित्रको काम उताबाट गाउँ लिएर आएको साह्रै गर्नुभयो।
हुन्छ, दही मही कडी बनाउला नि त।
ए हुन्छ हुन्छ। दाउरा यहाँ ल्याइदिएछु मैले। अहिले फेरि अब जङ्गलमा जानुपर्छ दाउरा खोज्न, अब कहीँ पनि भेट्दैन, कस्तो गाह्रो।
गाह्रो छ नि बा एकदम, जङ्गलतिर दाउरा नि पाइँदैन।
ए
अनि होइन नानी, तपाईँ अन्त दाइ घर हुनुहुन्थेन र, कहाँ जानुभएछ कुनी?
खोइ दाइ त खोइ कता जानुभयो भाउजू? म अहिले दाउरा ल्याउँदाखेरि दाइ नै हुनुहुन्न थियो, बाहिरतिर जानुभयो कि कता जानुभयो थाहै भएन।
कता जानुभएछ त?
ए भाउजू, दाइ त साँच्चै उता कहाँ बारीतिर खै के खनेर चाहिँ बारी खनिसकेपछि आलु सालु रोप्नु पर्ला भाइ भनेर चाहिँ मलाई उता खेतबारीतिर कोदालो लिएर जाने भनेर कोदालो खोज्दै हुनुहुन्थ्यो, जानुभयो होला।
त्यसको कपडा के खन्ने रहेछ त्यो? भर्खर त आलु खनेर त्यो अब खन्ने बेला भएकै छैन, कहाँ कहाँ गएर खन्ने होला त्यो?
नत्र मलाई पनि भनेको भए सँगै जानुहुन्थ्यो। के गर्नुहुन्छ के गर्नुहुन्छ भने। ल त नानी, म तपाईँ रोटी हाल्दै गर्नुहोस्, म दाइलाई अलिकति काम कति सकेको छ हेरेर सघाएर आउँछु है त।
हुन्छ हुन्छ भाउजू हुन्छ, म रोटी बनाउँदै गर्छु।
ल ल बा, तपाईँ रोटी खाँदै गर्नु होला है त, म गएँ।
हुन्छ हुन्छ, पहिला तपाईँ बारीमा गएर दाइलाई पनि लिएर आउनु अनि सँगै खाउँला नि।
ल ल, त्यहाँ बाबुलाई र बिरे बाबुलाई र बाबालाई चाहिँ दिँदै गर्नु न, हामी आउन अलिकति ढिलो भयो भने।
हस् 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 भाउजू, हस् हस्।
ए पानी पर्ला,
ल ल नानी, म गएँ है बारीमा, दाइलाई र बाबालाई खानु दिसेँ ल। ल गएँ म, बा खानुहोस् है रोटी।
हुन्छ हुन्छ भाउजू हुन्छ।
पानी पनि पर्न लाग्छ, अलि राम्रोसँग त्यो काम गर। अब छोरी मङ्गली अब
हुन्छ हुन्छ बा हुन्छ, रोटी हाल्छु अब म।
रोटी रोटी हाल अनि तरकारी त्यो गुन्द्रुक छ भने के अरे हजुर गुन्द्रुक पकाऊ।
हुन्छ
तर तिम्रो ठुलो दाइ पनि भोकाइसक्यो होला। अब बिचरा यता सबै परिवारले भोकायो, अलिक छिटो छिटो गर।
हुन्छ हुन्छ।
दाउराहरू यता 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 पनि छन्।
अनि बुवा मनिषाहरू कहाँ जानुभयो त अनि, आए कि आएनन् स्कुलबाट?
अब खै त अब अघि अब स्कुलबाट आयो, अब मैले पनि अलि देखिनँ। अब त्यो स्कुलबाट आयो कि आएनन्, अब यता कता खेल्दै पनि थिएँ अघि। अब खै म पनि यसो कता कता गइहालेँ। अब भर्खर त आउँदैछु बा, भर्खर यहाँ भर्खर रुमभित्र छिरेँ। अब अहिले तिमीले रोटी हाल्दैछौ, अनि खै कता पो गयो, अहिले आउँछन् होला।
ए
ऊ परतिर जाँदै खेल्दैछन् कि क्या हो?
ए ए आउनुहुन्छ होला अब।
केही सघाउनु पर्ने थियो कि म बोलाइदिउँ क्या हो?
हुन्छ बोलाइदिनु न।
ए नाचुने, ए नाचुने, ए नाचुने। अब फेरि बोलाउँछु खै कता। ए नातिनी,
हजुर बा।
ए कहाँ गएछ यत्रो बेर? स्कुलबाट अघि नै आएको होइन र?
आएको हो, उता साथीसँग खेल्न गएको।
साथीसँग? ए साथी साथी यहाँ बिहार फुपूलाई सघाउनु पर्यो र तिम्रो अङ्कललाई चाहिँ केही पानी सानी खान मन लाग्छ कि सोधखोज गर्नु छैन, कहाँ कहाँ जान्छ जान्छ, यहाँ आएर छिटो सघाउ। त्यो बिचरा तिम्रो फुपू त्यहाँ एक्लै त्यो धुलो मल्दैछ, रोटी हाल्न अब आउँछ कि आउँदैन, त्यसै खेल्न गएर हुन्छ। यति तरुनी भइसक्यो, यसरी खेलेर त हुँदैन बा। अब जीवन पनि चलाउनु पर्यो, सबैसँग काम सिक्नु पर्यो। ल आएर छिटो गर।
हस् हुन्छ। फुपू मैले के गर्नु पर्यो?
यहाँ के भन्छ अरे गुन्द्रुक थियो, यो गुन्द्रुक केलाउनु न, त्यही बनाउनु पर्यो तरकारी। अरू के छैन।
आज अरू छैन है?
त्यही बनाउनु।
कति हुन्छ यति?
ओहो
त्यो अलि धेरै हाल्नु न, जान पनि धेरै छ मामी।
छोरी यसो अलिकति त्यहाँ आलु छैन र?
आलु पनि छ, आलु र गुन्द्रुक मिसाउला नि त बा।
ए आलु र गुन्द्रुक मिसाउने?
हजुर
ए हुन्छ ल, अलि राम्रोसँग चट्ट मिठो तरकारी बनाऊ।
हुन्छ बा।
अनि नातिनी पर त्यो ऊ खोपामा बिडी राखेको छ अरे तिम्रो दाइले भनेको, गएर ल्याइदेऊ प, जाऊ पो जाऊ पो।
हजुर बा। हस् हुन्छ।
अब के गर्नु, यस्तै छ जिन्दगी।
लिन।
ए ल्याइदियो बा।
अँ साँच्ची आमा बुवा चाहिँ कहाँ जानुभएछ बाजे?
तिम्रो दाइ त अघि उहाँ खेतमा खन्दै थियो, माइ पनि बुवालाई सघाउन गयो होला नि त, अहिले आउँछन्। त्यसै अब बिचरा पानी पनि परेन, यहाँ रोटी सोटी बनाइराख्यो भने अघि भन्दै थिएन अघि।
ल्याउनु भयो, म सल्काइदिन्छु।
ए सल्काइदेऊ। अनि बा आज स्कुलमा के के पढायो नि बा तिमीलाई?
आज सबै विषय भयो।
ए सबै विषय भयो?
हजुर।
ए हेडमास्टरहरूले केही यसो कुटपिट गर्ने त्यस्तो केही गर्छन् कि, हिला उठो गर्ने गर्छन् कि?
नाइ नाइ, त्यस्तो गर्नुहुन्न, राम्रोसँग पढाउनुहुन्छ, राम्रो गर्नुहुन्छ।
ए ए राम्रो गर्नुहुन्छ ल, आफूले पनि राम्रो गर्दै जानुभयो। के गर्नु अब?
मेरो साँच्ची होमवर्क आज धेरै छ, म होमवर्क गर्न गएँ है त।
अब एकछिन बसाल्नु नि, अब होमवर्क छ भन्ने कुरा। बाबु बिरे ए देउस, अब अरू त के हुन्थ्यो, म छु र अहिले तिमीहरू सबैले राम्रो गर्छन् बा।
हजुर बा।
अब मेरो सिकेपछि तिम्रो दाइ भाउजूले कसो गर्ने हुन्? अब त्योभन्दा अगाडि नै अब यसो के के गर्न सिक्नु पऱ्यो बा। अब आफूले पनि अब यसो अब अलिकति अब बाहिरभित्र गर्ने काम सिक्नु पऱ्यो। म हुन्जेल त तिमीलाई कसैले पनि केही गर्न सक्दैन बा।
हजुर हजुर बा।
जब मेरो सिकेपछि यहाँ सबैले अब एक त आँखा नदिने भने अब म त सबैले हेला गर्ने होच्याउने त्यसो गर्छन् बा।
हजुर बा।
पिर लाग्छ, के गर्नु। त्यही आमा भएको, तिमीले आमा भएको भए उसले मजाले चाहिँ कसैले गर्नुपर्छ। सानैमा तिमीले आमाले मलाई छोडेर गइकिन् बा, यत्रो दुःख गरेर पालन पोषण गरेर हुर्काइयो।
ठिकै छ बा, ठिकै छ। अब मलाई यस्तै गर्यो प्रकृतिले ठग्यो भनौँ कि भगवानको लीला भनौँ कि दैवले ठग्यो भनौँ कि के भनौँ, अब तै पनि ठिकै छ। हजुरले माया गरिरहनु भएको छ। बा आमा नभए पनि आमाको माया पनि बाबाले दिइराख्नु भएको छ हजुरले। अब यस्तै छ। दाइ भाउजू हुनुहुन्छ, उहाँहरूले पनि अब ठिक अहिलेसम्म त ठिकै गरिरहनु भएको छ। पछि पनि मलाई पूर्ण रूपले विश्वास छ दाइ भाउजूहरूले पनि अहिलेको जस्तै पछि यसरी नै माया गरिरहनुहुनेछ। म यो कुराप्रति पूर्ण रूपले विश्वास गरेको छु बा।
त्यही त बा। अनि अब अहिले अब अलिकति अब म सम्झेर तिमीलाई अब सबै कुराबाट कसैले के गर्न सक्दैन बा। अब बाहिर धेरै कहीँ कतै पनि नजानु, लडिन्छ बा, लड्ने ठाउँ छ, पहाडको ठाउँ जस्तो भिडभाड हुन्छ, कहीँ कतै नजानु।
हस् बा, हस्।
केही ल्याउनु पऱ्यो पानी, केही चिजहरू खानु भोक लाग्यो भने भाउजूलाई भन्नु, दाइ तेरो दाइले भन्नु। म त कता कता अब बारी खन्न कता कता गइरहेको हुन्छु बा। अब सबै सधैँभरि तिमीसँग बस्न पाउँदैन, भ्याउँदैन। त्यो भएर
हजुर बा, हजुर। म त यहीँ घरमै घरभित्रै बसिरहने त हो नि बा, म कहीँ जाँदैन, सक्दैन बा, देख्दैन। अब बल त थियो नि, अब युवै थिएँ, अब के गर्नु, त्यो मात्र भएर हुँदैन रहेछ। आँखा संसारको सबै चिज हेर्ने भनेकै आँखा रहेछ, आँखा नै देख्दै देख्दैन बा, के गर्नु।
त्यही त बा, हामी कति पापी भएछौँ बा। अब सानैमा तिम्रो आमाले पनि छोडेर गइन्, आँखा पनि पछि 2 वर्ष पछि बिग्रिँदै गयो बा। अब के गर्नु, तिमी 2 वर्षको उमेरमा हुँदा मैले कहाँ कहाँ उपचार गराउन लागेँ। अब नसा आँखाको उपचारै हुँदैन भने डाक्टरले, अब पैसा मात्रै खेर मात्रै गयो बा। अब के गर्नु,
ठिकै छ बा, ठिकै छ। मलाई तपाईँले भन्नुभयो धेरै माया गरिरहनु भएको छ, यसरी नै हजुरको प्राण पखेरो नसकिनसम्म नछोड्नसम्म हजुरको प्राण पखेरोले यस्तै माया पाइरहनेछु। मलाई आशा र विश्वास छ दाइ भाउजूले नि यसरी नै माया गरिरहनेछन् बा।
भयो भयो, नरो नरो। अब के गर्छौ त बा, विगतका कुरा सम्झेर। खै भित्र त्यो छोरी मङ्गलीले रोटी हाल्दैछन् क्यारे। अब यो अहिले तिम्रो दाइ भाउजू आउँछन्, अब सँगै बसेर खाउँला, केही टेन्सन नगर है।
हजुर बा, हजुर।
है बा।
हस् बा, हस्।
म उता पारी गाउँमा अलिकति यो कस्तो भने खोकी लाग्ने, धेरै हात खुट्टा करकर खाने भएको थियो। ए पारी गाउँमा वैद्य पनि छन् अरे, अनि त्यो वैद्य साहबले पनि अब अलिकति के यसो उपचार पनि गर्छन् भन्ने सुनेको थिएँ।
हजुर बा। हजुर बा।
अहिले म खाना नास्ता खाएर म त्यहीँ जान्छु, तिमी मजाले यहाँ बसिरहनु, बाहिर कहीँ कतै नजानु, पानी पर्छ।
हजुर बा।
यता हुन्छ।
मैले भन्न त भनेको थिएँ ठुल दाइलाई, बा बिरामी हुनुहुन्छ दाइ, तपाईँ गएर बालाई लगेर चेक गराएर ल्याउनुहोस् बा भनेर भन्ने दाइ भनेको दिएँ।
उहाँले मान्नै हुन्न। अब एक दिन लैजाउँला बारी खन्नु छ भनेर भन्नुभएको थियो। अब कुन दिन लानुहुने हो?
ठिकै छ बा, सके नसके अब आफै जाउँला बाबु। आफू पनि चल्दैछ, साग पानी पनि पर्छ क्या होला। म एकैछिन पुगेर आउँछु है बा।
हस् बा, हस्, राम्रोसँग जानु होला, म सक्दैन बा,
बस है, नरौ बा नरौ, तिमीलाई केही हुँदैन बा, के गर्छौ त बा, कर्मको लीला यस्तै हो। अब तिमीलाई सम्झेर त मलाई पनि त रुन मन लाग्छ नि बा। अब उहिलेदेखि अब जन्मिनुको केही समयपछि तिम्रो आँखा बिग्रिहाल्यो, आमाले पनि त्यत्तिकै छोडेर गइन्, ठुलै रोग लगाएको थियो बा।
राम्रोसँग जानु होला।
अब के गर्नु, उहिले मैले उपचार गर्न पनि सकिनँ। म एकछिन पुगेर आउँछु है बा, बस है।
हस् बा, हस् हस् हस्।
बारीमा नि के त्यति झार आएको रहेछ, अस्ति मात्रै उखालेको झार। ए उखाल्दा उखाल्दा वाक्क भइसक्यो, के गर्ने होला हेत। अब यसो गर्नु पऱ्यो, अब एकचोटि उखाल्नु पऱ्यो दुईपल्ट। उखालेपछि अनि गाईलाई लगिदिनु पऱ्यो, पछि हुन्छ होला पक्कै। ओहो वैद्य बा, टाढै हिँड्नु भएको?
हजुर। त्यो पारी डाँडा गाउँ मान्छे बिरामी थियो हेर नानी, विष्णु नानी।
हजुर हजुर।
अब त्यसलाई उपचार गर्न जाम भन्या हो। अनि पानी पनि अलिअलि आउला आउला जस्तो छ।
अनि
अनि के गर्दै हो त नानी?
म यहाँ झार उखाल्दै बा, भर्खर यहाँ अस्ति मात्रै उखालेको झार फेरि टन्नै आएछ भने यो बर्खा मासमा उखाल्दा उखाल्दाको हैरान भयो भने यहाँ टमाटर गोड्नु पर्यो भनेर।
ए
अनि के भएको रहेछ नि त ती बाजेलाई?
तिनी बाजेलाई के नसा ससा चल्दैन अरे, हातखुट्टा चल्दैन अरे।
हजुर
अनि अलिअलि त्यो घुँडामा पनि सुजन भएको छ अरे।
हजुर,
त्यही भएर म त्यहाँ जान्ला हो। अनि नानीको अनि हालखबर के छ त नानी?
मेरो त सबै ठिकै छ बा, यहाँ अब त हुने काम अब भ्याइ नभ्याइ छ।
हो ल त ल ल ल हुन्छ नानी है, म आउँदाखेरि यताबाटै आउँला है।
कि बसेर जानु बा, चिया खाएर जानुहोस्।
म आउँदाखेरि खाम्ला नानी, अहिले मलाई अलि हतार छ, म आउँदाखेरि खाम्ला। ल त म गएँ है नानी है।
हस् बा हस्, नमस्कार।
ल नमस्कार।
हेर,
ओ बले दाइ नमस्ते।
ओहो नमस्कार है, नमस्कार।
अरू सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
अनि कताबाट आउनुभयो त यसरी?
अब म पनि यसो भाइलाई नै भेट्न जाउँ भने, वैद्य भाइ भने तिमी नै हो बा?
हो म हो। के काम थियो र?
ए ल, ढुङ्गा खोज्दा देउता मिल्यो बा।
किन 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 बा, के बिरामी हुनुहुन्छ कि? किन दाइ के बिरामी हुनुहुन्छ कि?
अब अलिकति यसो खोकी लाग्ने, हातबाट कटकट खाने भइरहेको थियो बा। अनि त्यो डाक्टरमा गएको, डाक्टरले पनि सिटामोल मात्र दियो, अहिले निको भयो होइन, त्यही भएर।
ए डाक्टर कहाँ जानुभयो? ए के बिरामी त अलिकति धेरै जस्तो लाग्नुहुन्छ मलाई। म पनि पारी गाउँ जान लागेको थिएँ, त्यो डाँडा गाउँ जान लागेको थिएँ।
ए डाँडाको जान्न थियो।
हजुर त्यहाँ पनि एउटा मान्छे बिरामी छ, ल वैद्य बा आइदिनु पर्यो भनेर भन्न लाए। म त्यही भएर त्यहाँ एकचोटि पुगेर आऊँ कि भनेर भने हो।
ए हजुर। ए अब के गर्छौ त बा? यसो मलाई चाहिँ बरु छिटो छिटो केही अब के उपचार छ कि अब यसो गरेर गइदेऊ बा।
म आज डाँडा गाउँ जान्छु, भोलि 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 आउँला नि त, भोलि आयो हुँदैन?
हजुर हजुर, भोलि ए हुन्छ त्यो पनि। अब यसो भेट भएको बेला ऊ माथि मेरो बुहारीले त रोटी हाल्दैछिन्, खाएर जाऊ न बाबु त त्यसो भए।
नै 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 बल्दै म भोलि आउँला, यो बाटोबाटै आउँछु। भोलि म हजुरलाई घर आएर हेरेर जान्छु के भएको छ। ल अहिले लागेँ है, अहिले मलाई अलि हतार छ, ल लागेँ।
ए ल हुन्छ हुन्छ बा। ए ल त बा, ल त बा, पानी पनि आउनु लाग्छ, ऊ आकाश पनि गरम गर्दैछ, म पनि जान्छु।
ल।
पानी परिसक्यो, अब ल बिस्तारै बिस्तारै जाउँ।
साह्रै।
अब अहिले खनेर अब भोलिपट्टि सार्नु पर्ला, आलु सालु खन्यौँ।
साँच्ची उता छोरीको स्कुल फी भन्दै थिए, के भन्दै थिए, तिरेर आउनुभयो त?
कहाँ स्कुल गएकै छैन, कहिले हुने हो के हुने हो, कहिले के छोरीले भने स्कुलको फिस तिर्नुपर्ने भनेको थियो।
त्यही भन्दै थिए। अनि हिजो त्यहाँ सरलाई पनि भेटेको थिएँ, सरले पनि ल है म्याडम फी ल्याउने बेला भयो भन्दै हुनुहुन्थ्यो।
हो र? हो र? ए त भन्नु पर्ला सरलाई एकचोटि त्यहाँ गएर अनि जानु पर्ला।
कुटो ल्या, म हात खुट्टा धुन्छु, धो तँ हात खुट्टा, अनि म पर उता लगेर धेरै थाकिहाल्यो है।
ल ल
ल ल उता त धोइ।
ल ल,
ल धेरै थाकिएर खतम भइसक्यो।
होइन
म उता गएर हात खुट्टा धोएर आउँछु, तँ त्यहीँ धोएर आयो है।
ए मङ्गली नानी, मङ्गली नानी, खाजा खानु भयो त?
हजुर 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 भाउजू, खाएको छुइनँ नि हजुरहरू आउनलाई ढिला गर्नुभयो, हामीले त खाएकै छैन, पर्खेर बसेका थियौँ,
अनि बिरे बाबुलाई दिनु भएन त?
दिएको छैनौँ, सबैजना सँगै खाम्ला भनेर बसिरहेछौँ भाउजू हामी त।
ल हेर बाबालाई भोक लाग्यो होला, छिटो छिटो खुवाउनु पर्छ नि नानी।
ल हुन्छ, अब हजुरहरू आइहाल्नु भयो, अब सँगै खाम्ला नि भाउजू।
ल ल ल राख्नु नि त, खानेकुरा जे जे छ त्यही त्यही खानु पर्यो, साह्रै थाकिया छ।
धेरै थाकेर
हुन्छ हुन्छ, आउनु भाउजू भित्र, दाइ भाउजू भित्र आउनु,
खुन्दा खुन्दै अब आपत भइसक्यो, के गर्ने अनि यहाँ उता पनि थाकेर आइज। ल आइज आइज आइज, यताबाट आइज, ल आइज, बिस्तार आइज।
बस्नु।
ए अरू खोइ कता गए, छोरी कता गई?
खै उता पढ्नलाई जान्छु भन्दै थिएँ, अनि उतै जानु भएको छ।
ए
ए दाइ भाउजू पनि आउनुभएछ, अब खाजा खाने
ल ल ल, अनि बाबु भोक लाग्यो भनेर खाना ल्याउनु भन्नु पर्दैन त?
होइन? ठिकै छ भाउजू, यहाँ बहिनीले बनाउँदैछिन्, मङ्गलीले रोटी बनाउँदैछिन्, अनि दाइ भाउजू आउनुहुन्छ अनि सँगै खाउँला भनेर हामी अब उ गरिरहेछौँ, कुरिरहेको थियौँ हजुरलाई। आउनुभयो, ठिकै छ, अब सँगै खाने नि होइन र दाजु?
हुन्छ हुन्छ खाउँ अब। कता त्यो, कता गई त्यो छोरी? सबै बोलाउ, खाउनु पर्यो नि त।
मनिषा नानी, ए मनिष, ल यहाँ आउनुहोस् त, खाजा खानु पर्यो, भोक लाग्यो होला बिहान कस बेला
हस्। ए मम्मी
ल उता जा, उता उता
खाएर।
लिनु आउनु भएछ त।
उता जा, उता जा।
ल बस बस बस, ल बस, ल सबै खाजा खानु पर्यो। अनि कता तरकारी माग्दै थिए, टमाटर के के लगिदिने हो कि?
लिनु भाउजू, लिनु बुवा।
ल बुझे
ए हस्, हुन्छ दाइ, हुन्छ, हस्।
दिनु त बुवालाई।
ल। अरू तरकारी केही बनाएन मङ्गली?
केही थिएन अब।
के अन्त खानु, यहाँ केही पनि छैन। अब यत्रो थाकिएर आएको छ, यो तरकारी अलिअलि बनाउनु पर्दैन अनि त्यही नुनसँगै खानु पर्यो अनि।
अब छोडिदिनु नि त।
अब त्यो त तिमीले ल्याउनु पर्यो नि।
नि
अब घरि खेत खन्न जानु भन्दा घरि कहाँ जानु भन्दा अब कसरी एक्लै गरोस् त बिचरा।
काहीँ
अब यसो ल्याउनु पर्यो नि त, आलु सालु किन ल्याउनु पर्यो, कहीँ कतै मासु पनि किन ल्याउनु पर्यो।
के गर्ने,
अब ल्याउनु नै कहीँ जानु नै। अब खालि तास खेलमा अब बल्ल बल्ल कराएर चाहिँ खेत गर्न गएको थियो, नत्र भए के छ तिम्रो?
भयो भएन नि,
बारी खन्दा खन्दा थकाइ लागिसक्यो। यहाँ कहाँ कहाँ मासु, कहाँ कहाँ ज्ञान तरकारी खोज्न जानु र? बारी खन्दा अब ढाड लागेर अहिले बुढी गएर तब अलि सघाएर अलि सिद्ध्याएर आएको।
बिचरा
अब भोलि लाउनु पर्छ आलु। अब सबले लगाइसक्यो, सबैले सिद्ध्याइसक्यो। यहाँ त खन्ने कोही पनि छैन, खाने भनेका धेरै धेरै छन्, काम गर्ने कोही पनि छैन।
काम गरिरहेको छौँ नि दाजु हामीले पनि अलिअलि।
अनि हामी त बुढा बुढीले कति गर्ने, एक्लैले मर्ने त होइन, के गर्नु?
होइन होइन जङ्गे, तिमी के भएको? अब यहाँ यो घरमा सबैभन्दा जेठो तिमी नै, तिमी नहेरेर कसले हेर्छ यहाँ भन त। अब बिचरा म बुढो बुढेसकाल लागिसक्यो, म के गर्नु सक्दैन। अब कि त राम्रो मिठो खाने हो भने कि आफैले पनि अब यसो काहीँ जोडजम गरेर ल्याउनु पर्यो। घरमा छोरीले बुहारीले पकाउँछन् अनि बल्ल खाने, नत्र अब के गर्नु त बाबै। अब नातिनी स्कुल गइहाल्छ, स्कुलबाट आएपछि ऊ खेल्न जान्छ, केही सघाउने होइन। अब एकै छोरी मात्रै छ, अब उसले कहाँ भ्याउँछ बिचरो। अब सबै ठाउँमा हेर्नु पर्यो। त्यो भए चाहिँ आज नरिसाउनु बाबु, खाऊ न।
भइगयो भइगयो, जे छ त्यही खाने त हो नि।
भइगयो भइगयो दाजु, अहिले जे छ त्यही खानु, त्यसैमा चित्त बुझाउनु न, अब के गर्नु त।
मङ्गली त खाँदिन, खानु परेन,
खान्छु म नि, अब खान्छु।
ल ल खानुहोस् बा, खानुहोस्।
ठिकै छ, अब खाउँ, खाजा खाउँ अब।
हुन्छ हुन्छ, खानु न खानु त।
खाउँ खाउँ।
ल खाऊ है, ल खानु।
ल ल ल।
के गर्ने, जति भने पनि न कराए पनि के गरे पनि नहुने। बा मदेखि कराने, बा अब बुढा मान्छे अब सक्दैन सक्ने। अब मैले आएर भने कान्छो भाइ थियो, बिरे थियो, आँखा नदेख्ने, त्यसलाई भनौँ भने त्यो के गर्नु, बसेको बसे खाएको मात्र छ।
म पनि आज हात गोडा कड्कड खाएर एकछिन पानी गाउँमा वैद्य छन् भनेर सुनेको थिएँ, एकैछिन भेट्न गएको थिएँ। अब भोलि आउँछन् अरे, भोलि एकछिन यसो भ्याउँछ भने तिमी पनि यहाँ बस। अब मलाई यसो औषध ल्याउनु पर्ने हो कि, हात गोडा कडकड खाएर अलिकति खोकी पनि लागिरहेको छ बा। खै यसो पसल गएको बेला अलिकति बिडी सिडी पनि ल्याइदेऊ।
हुन्छ बा हुन्छ। ऊ त्यो पारी खोलामा खोपामा राखेको थियो, त्यो खानुपर्ने थियो नि, म पनि खान्छु।
तिमी नानी
अब के गर्ने, थोकाइ लाग्छ, के गर्नु, नखाउनु भएन। बा पनि त्यस्तै बिरामी मान्छे, भाइ पनि यस्तै, अब आँखै नदेख्ने त्यस्तै, आफू म पनि त्यस्तै छौँ। बुढी ल्याइयो, बुढी पनि त्यस्तै छ, के गर्नु त अनि?
हेर
गरिबको घरको कहिले पनि कल्याण कहिले काहीँ केही हुँदैन रहेछ। के गर्नु, के खानु, हेर्नु त यो अब यस्तो खालि रोटी रोटी नुनसँग चोपेर खानुपर्ने।
के गर्छौ?
होइन ठिकै छ दाइ, ठिकै छ। अब हाम्रो भाग्य नै यस्तै रहेछ। अब खानु पर्यो जसो भए नि पेट भर्नु पर्यो नि दाइ, जीवन त चलाउनु पर्यो। अब यस्तै छ। मैले नि हजुरलाई सघाउनै खोजेको हो, तर अब म सक्दै सक्दैन त दाइ, के गर्ने?
ठिक छ भनेर के गर्नु, अब भन्न पनि मिल्दैन। अब के गर्नु, जसरी पनि जीविकाको व्यवस्था गर्नै पर्यो। के गर्नु भन्नु त?
सक्ने त गरिरहेको छौँ नि हामीले पनि।
छिटो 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 खाऊ र त्यो पानी आइरहेको छ। माथि त्यहाँ लुगा सुकाएको थिएँ, धुनुपर्ने। त्यो कान्छाको लुगा सायद पानी धोएर सुकाइदिएको थिएँ अघि।
मैले अघि नै झिकिसकेँ त, पानी अघि नै छिटाउन थालिरहेको थियो, मैले झिकिसकेँ।
ए ल्याइसक्यो
पारी गाउँ गएर बा आउने के वैद्यमा आउँछन् भन्नुभएको थियो।
होइन, बाटोमा भेट भयो।
हजुर।
एकजना पेटको बिरामी छन् अरे, अब उहाँलाई उपचार गरेर भोलि आउनुहुन्छ अरे।
ए भोलि आउने रे?
भोलि आउँदा त्यही भएर तिमी पनि अब कहीँ कतै नजाऊ बा, एकछिन यतै बस, औषधिहरू गर्नुपर्ने हो।
भाउजू लिनु रोटी।
हुन्छ, नत्र मै गएर मै ल्याएर आउँदा हुँदैन बा?
नभए बाबु गएर ल्याउनुहुन्छ नि बा।
मै गएर ल्याइदिन्छु नि त, कति बिरामी हुनुहुन्छ अनि सधैँ वैद्य बा भेट्छ, अनि खोइ आजै आउँछ भोलि आउँछ भनेको छ बुवा।
भोलि आउँछ भने अब नभए घर ल्याए पनि भयो, तर पसलका बिडी चाहिँ ल्याउन नबिर्साइ बा।
ए
अब के गर्नु, बिडी खाइरहनु पर्ने।
हुन्छ हुन्छ,
ए हुन्छ नि दाइ, हुन्छ हुन्छ, औषधि बालाई ल्याइदिनु होला।
पानी त छोरी।
ठिकै छ। अब बा सक्नु पनि हुन्न दाइ, अब म जान्थेँ, अब हजुरको कामकाज हुन्थ्यो बारी खेतबारीतिर, अब त्यो म सक्दै सक्दैन दाइ, अब हजुरले नै एक अलिकति टाइम दिएर ल्याइदिनु पर्ने भयो।
हुन्छ हुन्छ, म ल्याइदिउँला, केही छैन, ल्याएर अनि आइदिउँला, ठिकै छ। जसरी पनि गर्नु, अलि काम गर्नु, के गर्नु भन्नु, कता कता गएर केही पनि हुँदैन, समस्या यस्तो छ।
रोटी दिनु दाइले।
भइसक्यो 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 छोरी, मलाई पुगिसक्यो। ए ढाड खाइएर आपत भएको छ, खन्दा खन्दै आपत भइसक्यो।
के गर्नु?
ए छोरी भित्र ज्ञान खोपामा राखेको थियो, बिडी लिएर आएको थियो त।
तर तिमी आफै गएर ल्याउँदा हुँदैन बा, त्यो पढ्ने विद्यार्थीलाई यो ल्याइदियो त्यो ल्याइदियो भनेर सिकाउनु हुन्न बा। भोलि पर्सि उसले के सिक्ने?
अब ऊ बिरे देख्दै नदेख्ने, अब बहिनी छ, अब त्यहाँ दिने, अब माथि अब खाने पकाउने, अब के गर्नु बा
अब पाखुरा भए होइन भा, तिम्रो पाखुरा बलियो छ, जहाँ जे ल्याए पनि तिमी आफै गरेर खान सक्छौ त भा। अब पढ्ने विद्यार्थी हुन् भन्न खोजेको मैले।
नै हुन्छ बा, हुन्छ हुन्छ, हजुरले भन्नुभएको पनि नराम्रो होइन।
भोलि पर्सि के?
सल्काइदिनुपर्छ।
त्यहाँबाट आगो ल्याएको छोरी। ठिक छ बा, ठिक छ, अलि
अनि छोरी तिम्रो परीक्षा कहिलेबाट हो?
मेरो परीक्षा अब एक हप्तापछि हुन्छ होला आमा।
अब पढ्नु पर्ने होला।
हजुर, मैले पढेर आएको अहिले।
अनि स्कुल फीमा केही भनेका छन् कि छैनन् त?
स्कुल फी त कुरा भइरहेको थियो, प्रिन्सिपल सरले फी तिर्नु भन्नुभएको छ, धेरै भइसक्यो रे, अनि अब चाहिँ तिर है भन्दै हुनुहुन्थ्यो आज।
ठिक छ, भोलि पर्सि लिएर भयो भने म जाउँला, गयो भने अनि के छ कसो छ उहाँ प्रिन्सिपल सरसँग गयो भने हेडमास्टर भन्छन्, अब के के भन्छन्, हामी त पढ्दै पनि पढ्यौँ, तिमीहरू अब पढेका मान्छेले थाहा होला, अनि हेडमास्टर हुन् कि अब के मास्टर हुन् होइन, त्यहाँ स्कुलै गएर बुझेर अनि छोरीको फिस त्यहाँ तिर्न जाउँला नि त।
ए पढाइ त राम्रै छ भन्थे छोरी मनिषाको, सबै ठिकै छ। यताउताबाट मैले पनि अब कहीँ कहीँ कुरा सुन्दाखेरि यताउता हिँड्ने मान्छेले तिनको धेरै प्रशंसा गर्छन्, मैले राम्रै सुनेको छु। स्कुल फी तिर्न बाँकी नै छ तिनको, 3-4 महिना भइसक्यो भन्ने कुरो सुनेको थिएँ दाइ।
अब के गर्नु, अब त्यो पनि सक्दै सक्दैन, अब आँखै नदेख्ने त गर्नै पर्छ भन्ने पनि भएन, के के गर्नु अब बुढी पनि त्यस्तै, अब त्यो बहिनी मङ्गली पनि के गरोस्, छोरी पनि स्कुल जाने के गरोस्, अब के गर्नु।
अब दुईटाले पछि
अब यस्तै हो भने पनि त अब यहाँबाट कमाइ गर्न नसकिने। त्योभन्दा बुढाबुढी अब छोरी छ, बुढी छ, बहिनी छ, अब बाबाले बा पनि बिरामी रोगी दमका बिरामी छन्, के गर्नु। अब यो भने पनि त अलि अब 2-4 महिना कहीँ अब मुङलानतिर जाउँला भन्छन्। अब एउटा साथी मिलिएको थियो, अब यसो 1-2 महिनातिर मुङलान जानु पऱ्यो कि त बिरे यता अब कि एउटा सबै उ गर्नु, पैसा छोरीको फिस पनि तिर्नको लागि पनि पैसै छैन। अब के गर्नु, बाबाको उपचार गर्नु पनि पर्यो, के गर्नु। अब 1-2 महिनातिर मुङलान जानु पऱ्यो क्या।
अब त्यो त हुनुहुन्थ्यो दाइ, अब मैले यतातिर सक्दै सक्दैन, अब एक्लै।
भाउजूलाई सघाउनु, छोरीलाई सघाउनु, अनि अब बहिनी छँदैछ होइन, त्यो भएर पनि अब नगरे पनि त्यसैले यहाँबाट केही पनि कष्ट गरेको यहाँ खेतीबारी गरिकन पनि आफू पनि खाना दाउना गर्ने पुग्दैन।
हुन्छ दाइ हुन्छ,
अब छोरीको त्यत्रो फिस तिर्ने समय आइसक्यो भन्छ, 4 महिना 4 महिना तिरेन रे, अब के गर्नु, त्यसैले तिर्नै पर्यो। त्यसैले 1-2 महिना अब कहीँ गयो भने अब यसो मुङलानतिर पनि गएर पैसा आर्जन गरेर त्यो छोरीको फिस त तिर्नु पर्यो। अब त्यो पनि कलेज पढ्ने अब 12-14 भन्छन्, अब त्यो पनि अब बहिनी पनि पढ्ने अलि, त्यहीको पनि तिर्नै पर्यो।
तिर्नु त पर्यो दाइ, के गर्ने अब तिर्नै पर्यो। अब ठिकै छ, हजुरले गर्ने हो दाइ, मैले सकेन। अब ठिकै छ, भाउजूलाई यसो केही आफूले जाने सुनेका सल्लाह सुझाव म पनि भनौँला। भाउजूले पनि हजुरले जस्तै माया गरिरहनु भएको छ मलाई, ठिकै छ। यसो घराइसी बहिनी मङ्गलीलाई केही सकेका काम सघाउला नि दाइ।
हुन्छ हुन्छ, 1-2 महिना पनि हेर्छु, हेरेर अनि जानु पर्ला।
बाबु जङ्गे, बाबु जङ्गे, ए बाबु जङ्गे, अब यहाँ धेरै गलफत नगर बा, पानी पर्दैछ, तल टनेलमा टमाटर लाउनु बाँकी छ, यसो छाता ओढेर गएर त्यो छिटो लगाइहाल बा।
हजुर बुवा, हुन्छ हुन्छ, दुई बुढाबुढी जान्छौ, भाइ छ, छोरी छ, बहिनी छ, अब
होइन बुहारी यहीँ बस्ने, अब बल्ल बल्ल थाकेर आएको तिमी त यसो अब बुहारी बिचरा
हुन्छ हामी तिन जाउँला न, छोरी जान्छ अनि बहिनी तिमी गएर अलिअलि यसो सघाउँछन्, अलिअलि लाउनुपर्छ, गर्नुपर्छ, गरेर जाउँला नि त।
हुन्छ बा।
जाउँला नि।
बाबु यो त कति टाढा रहेछ, हिँड्न पनि कस्तो गाह्रो।
हजुर बा, अलि टाढै रहेछ बा, खै मलाई पनि थाहा भएन, खै अलि टाढै छ कि क्या हो बा, धेरै हिँडिसक्यो।
त्यो अस्ति के त्यो वैद्यले ऊ पारी गाउँमा चाहिँ बिरामी छ नि एकजना, उपचार गरेर आउँछु भन्थ्यो, अहिले त आएको छैन।
हजुर बा। ए हजुर बा,
अब यसो वैद्यकोमा भेट जानु पऱ्यो बा। ल यसो मेरो पछि पछि आऊ बा।
हजुर बा, हजुर म पनि अब देख्दैन, हजुरले अगाडि लानुहोस् बा।
खै कहाँ छन् त, खै कोही छैन कि छैन, अब यसो हिँड्नु पऱ्यो।
हुन्छ बा, यसो जाउँ। कोही यसो यताउता कोही छैन बा, यसो कोही भयो भने चाहिँ
म पनि सक्दिनँ साँच्ची,
यताउता यसो।
जेठो छोरो भएको भए उसले लान्थ्यो होला।
हजुर बा, दाइ पनि कतातिर लाग्नुभयो?
ल खै यता कहाँ नानीहरू छन् जस्तो छ।
ए हुन्छ, यसो हेर्नुहोस् बुवा, कोही छन् भने अब उहाँहरूलाई सोधौँ न, कस्तो कहाँ छ घरको वैद्य बाको कहाँ नजिकै रहेछ।
खै यहीँ रोक्यो भाइ, यहीँ रोक्यो, म बोलाउँछु।
हुन्छ
ऊ त्यता नानीहरू छन् जस्तो छ।
हजुर।
ओ नानी, ए नानी, ए नानी, ए यो नानीलाई वैद्य भएको घर थाहा छ?
हजुर बा, मलाई थाहा छ, यहीँ तल हो।
यहीँ तल हो। ए अनि अस्ति नै भेट्न आउँछु भन्थे, अब खै पारी गाउँमा एकजनाको उपचार गरेर आउँछु भन्थे, आएन। त्यही भएर म यसो बिस्तारै ऊ पछाडि एउटा मेरो कान्छो नदेख्ने छ भए, अब आफू बुढो भइहालेँ, अब लट्ठी पनि कुन चाहिँले लगिदिइहाल्यो, बल्ल बल्ल बाँसको लट्ठी खोजेर आएको, त्यहाँबाट पछाडि पछाडि ल्याउँदैछु। अब घरमा राखौँ भने कोही हेर्ने मान्छे कोही छैनन्, त्यही भएर कहाँनिर छ, कति टाइम लाग्छ नानी?
यता तलबाट जाने हो, बाटो अलि अजिलो छ बा। म नानीसँग पठाइदिन्छु, नानीसँग जानुहोस् है।
हजुर सायद तिम्रो सानो नानी पनि छ जस्तो छ, नानीलाई पठाइदेऊ न भए।
आऊ त नानी, लग्देऊ बाहरूलाई, वैद्य बाको घरसम्म पुर्याइदेऊ।
आउनु।
ए हुन्छ भए ल।
ऊ त्यहाँनिर हो वैद्य भएको घर,
ए त्यहीँनिर छ।
ए कहाँनिर हो बुनु?
अलि अगाडि।
ल ए यसो हामीलाई त्यहाँसम्म छोडिदेऊ न ल।
ल ल।
बाबाले सक्नुहुन्न, मैले देख्दैन, हेर त कुन।
ए, बाटो खराब छ, बिस्तारै हिँड्नु।
बाटो खराब छ हो। नानी, तिम्रो नाम के हो नानी?
बिफना।
विपना हो। कुन स्कुल पढ्छौ बा?
म सरकारी स्कुल पढ्छु।
ए, सरकारी स्कुल पढ्छौ? ए ल, पढ्नुपर्छ है, राम्रो पढ्नुपर्छ बा। अहिलेको समय अब पढाइको समय हो। कसरी मान्छे चाहिँ पढाएर उँभो भन्ने हुन्छन्। यसो भविष्यका कर्णधार हो भा तिमी।
अब अलिकति अगाडि छ वैद्यबाको घर।
ए, अलिकति अगाडि छ। ए, यसो तिम्रो मामी पनि हुन त रहेछ। यसो आउँदै गरे कहीँ बाटोमा भेटे खण्डमा आउँदै गर है बा।
ल।
अब यसो घरमा।
ल बुवा, मैले घर पुगाएँ, वैद्यबाको घर यहीँ हो।
ए यो भा, ए ल ठिक छ ल, तिमीलाई धेरै धन्यवाद।
म गएँ है।
ओहो, हेर कस्तो हिँड्दा हिँड्दा लागेको।
अब बा के अरे वैद्य बाको घर यही रहेछ। अब म बोलाउँछु ल।
ए हुन्छ हुन्छ बाबु, ल बोलाउ त। भित्रै छन् कि कहीँ बाहिर गइसक्यो कि?
खै बुवा कहाँ हुनुहुन्छ वैद्य बा? म बोलाउँछु उहाँलाई।
ए हुन्छ।
ओ वैद्य बा, ओहो नमस्कार वैद्य बा, नमस्कार।
नमस्ते नमस्ते, कहाँबाट आउनुभयो आज दुई बाबु छोरा?
ओहो वैद्य बा, के गर्नु, यहाँ बुवालाई साह्रै सकस भयो, रोगले ग्रस्त हुनुहुन्छ, सिरियस हुनुहुन्छ एकदमै। यहाँ हजुर कहाँ देखाउँ भनेर औषधि उपचार गरौँ भनेर।
ल ल भाइ, ल बाबु ल बसेरै कुरा गरौँ न त अनि।
ए हुन्छ हुन्छ वैद्य बा, हुन्छ यसो।
ल बलबा यता बसौँ न त अनि, यता हजुर यता बसौँ।
हजुर हजुर। ए बस्ने।
ल बाबु हजुर पनि बस्नुहोस्
ए अँ वैद्य बा, मैले देख्दैन अब कता हो के हो।
ल यो छोरालाई यहाँ
यता यता यता।
यसो
राखिदेऊ त।
बालाई लिएर है
अनि पानी चिया केही पिउनुहुन्छ कि?
नाइ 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 भाइ, केही नल्याउ ल।
चिया पानी हामीले पिएर आएको हो वैद्य बा।
हजुर।
यसो बरु बालाई के भएको छ यसो हेरिदिनु पर्यो, कसो हो के हो।
बाबु फेरि यो लट्ठी समाति राख बा।
हजुर हुन्छ बा, हस् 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 बा हस्।
अहिले हराउला नै यहाँ बच्चा बच्चाहरू।
के भएर रहेछ त बले बा हजुरलाई?
खै वैद्य बा के भयो? त्यही त वैद्य बा, अब के भयो के भयो, धेरै ग्रस्त हुनुहुन्छ पहिल्यैदेखि। यस्तो यस्तो भयो बा, छोरा मलाई बिरे भनेर भन्नुभएको थियो। खाना पनि अलिकति त्यस्तै तालमेलै नमिलेको हो कि कुन्नी, अब के भएको हो वैद्य बा, यसो चेक जाँच गरिदिनु पर्यो।
के खाना राम्रो खानुहुन्न त बल दाइ? बलबा
अब खाना अब खै बा, अब घरमा बुहारी
बुहारीले खानापिना अलि राम्रो बनाएर दिन्छन् कि दिँदैनन्?
त्यही त सुन बा मेरो कुरा। बुहारी अब तिजमा दर खाने भने पोखरा गइहाल्यो।
हो,
अब कान्छो आँखा देख्दैन। जेठो छोरो अब कहीँ अब बेलुका आउँछ पकाउँछ।
तपाईँको जेठो छोराको त कामै छैन, उता गाउँ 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 बराल लिएर हिँड्छ जेठो छोरा चाहिँ। अब कान्छो छोरा चाहिँ आँखा देख्दैन त्यस्तो छ। जेठो छोरालाई अलि लाइनमा ल्याउनु पर्यो। के भएर रहेछ विशेषमा हजुरलाई?
मलाई चाहिँ अब के हुन्छ भने अब यसो घरिघरि खुट्टा दुख्ने, धेरै उकालोमा हिँड्न पनि नमिल्ने, अनि हात गोडाहरू यसो चल्नै नसक्ने के बाबु।
खोइ एकचोटि
अस्तिसम्म त बुहारीले यसो हात गोडामा तेल लाउने गर्थिन्। त्यो जेठो छोराले पनि खै कहाँबाट कुनै भिक्स तेल ल्याउँथे गरे, त्यो लगाएर अलि ठिक हुन्थ्यो।
म औषधि त दिन्छु, म जति सके हो त्यति गर्छु।
हजुर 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 हजुर।
अगर मबाट राम्रो भएन भने चाहिँ पल्ला गाउँ एउटा धामी छन्, तिनकामा गएर पनि एकचोटि तपाईँ देखाउनु।
ए धामी को हुन् बा फेरि?
ती धामी छन् एउटा, ती पल्ला गाउँमा के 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 नाम गरेर एउटा धामी छन्,
एउटा कता कता लागो कि कैलाश भन्ने त मैले सुनेको थिएँ। पक्कै पक्कै चिने होला।
तिनी हुन् पल्ला गाउँ धामी छन् तिनी। तिनकामा गएर एकचोटि देखाए म त्यही पनि यहाँ हेरिदिन्छु है।
हजुर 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 हुन्छ, हेर भा राम्रोसँग हेर। अनि वैद्य बाबु अस्ति नै ए नारी ल हेर।
खै न खै खै नाडी हेरौँ खै। ओहो बलबा, हजुरको नाडी त एकदम सोलो सोलो बिस्तारै बिस्तारै चल्या छ।
हजुर
हजुरलाई मसालले च्यापा छ कि क्या हो? त्यही पनि म अब तपाईँलाई दमको औषधि त म दिन्छु।
हजुर
एकचोटि पल्ला गाउँ ती यो धामी छन् अरे, एकचोटि धामी कहाँ गइकन देखाएला है।
यसो गर न बाबु, अब म चाहिँ धेरै अब टाढा हिँड्न पनि सक्दिनँ। यसो मिल्छ भने त्यो धामीको पनि तिमीले नै कन्ट्याक्ट गराइदेऊ बाबु, यसो धर्म हुन्छ बा। अब कान्छो छोरा आँखा देख्दैन, जङ्गे पनि अब धेरै कामहरू होला, ऊ भ्याउँदैन बा। अब खै कतै गाउँघरमा गएर तास खेल्छ कि काम गर्छ कि एकचोटि पनि देखा पर्दैन बा। त्यही भएर तिमीले यसो आज नभए पनि भोलि त कन्ट्याक्ट गराइदेऊ न।
हजुरलाई दमको औषधि त दिन्छु म, दमको औषधि बनाएर दिन्छु, अनि खोकीको औषधि पनि दिन्छु। म बलबा, म हजुरको लागि औषधि ल्याएर आउँछु, हजुर बस्दै गर्नुहोस् है।
हजुर हजुर। ए हुन्छ त बा, अब अलिक छिटो गर भए पानी आउँछ, अब यसो टाढा जानुपर्छ। अनि बाबु फेरि बाबुलाई भोक लाग्यो होला, अब आफू केही पकाउनु सक्दिनँ।
हजुर बा।
अब एकैछिन पर्ख बाबु, यो म थोरै यो औषधि त्यो वैद्य बाले दिने गरेँ, अब त्यो उपचार गराएपछि अब जाउँला बिस्तारै।
हुन्छ बा, हुन्छ। हजुरलाई त्यहाँ माथि उकालो हिँड्नुपर्छ, फेरि कसरी हिँड्नुहुन्छ बा?
तिमीले अब फोन गरेर बुवाले छिटै बोलाउ बा, अब धेरै माइतमा पनि पठाइरहनु हुँदैन, तिज आजमा गइसक्यो।
हुन्छ, म दाइलाई भनौँला बा, भाउजूलाई छिटो बोलाउनु भन्नुभएको छ बाले पनि भनेर।
हजुर
अनि के अरे ठुल दाइलाई फोन गर्नु, दाइ भाउजूलाई चाँडो बोलाउनु भनेर भनौँला। म पनि फोन गरौँला भाउजूलाई।
हुन्छ हुन्छ बा, अब के गर्छौ बा, समयमा प्रकृतिले पनि ठगिहाल्यो।
ठिकै छ बा, जे अब ईश्वरले दिएका दुःख अब सहनु पर्ने रहेछ बा, के गर्नु।
ल बलबा, यो औषधि मैले ल्याइदिएको छु, यो औषधि खानु होला, अनि यो औषधि चाहिँ लिएर जानु होला है।
हजुर हजुर। ए यो औषधि यो कति कति बेला खाने बाबु?
यो तपाईँले साँझ बिहान खानु होला, साँझ बिहान दुई टाइम खानु होला।
ए साँझ बिहान खाने।
अनि एकचोटि त्यहाँ झाँक्री पनि छन्, ती धामी बा कहाँ गएर एकचोटि देखाइहाल्नु होला।
हजुर
म भनिदिउँला, नत्र पारिगाउँबाट बलबा आएको छ, यस्तो यस्तो बिरामी भएर आएको छ, तिनको एकचोटि हेरिदिनु,
एकचोटि सायद तिमीले नै कुरा गर बाबु।
म कुरा गरिदिउँला हजुरको लागि।
अब अझ भए पनि अस्ति पनि त तिमीले भेटेको बाटोमा उता पर मेरो त्यो जेठो छोराले।
त्यो म पनि पारिगाउँ जान लागेको थिएँ, त्यति बेला अलि हतारमा थिएँ म, त्यति बेला त्यस्तै भइगयो।
हजुर हजुर हजुर
अहिले औषधि मैले दिएको छु, यो औषधि अहिले खानु, यो औषधि चाहिँ लिएर जानु होला। अनि तर पनि निको भएन भनेपछि एकचोटि पारिगाउँ ती धामी छन्, त्यहाँ गएर देखाउँला है।
हजुर हजुर। त्यो धामीको नाम याद छ होला नि त।
पैसाका धामी भन्दा छन् बलबा, तिन ठाउँ एकचोटि गएर हेरविचार गरिहाल्नु होला।
ए हजुर हजुर।
अब यो औषधि म हजुरलाई अब दिन लाग्छु, यो औषधि खाइहाल्नु होला है।
ए हुन्छ हुन्छ बा। ल बाबु
उता बाबुलाई दिदिउँ नत्र
तिमीलाई धेरै धन्यवाद बा।
ए अँ बा, त्यो औषधि म खल्तीमा हाल्छु बा।
ए हुन्छ बा, राम्रोसँग राख फेरि।
हस्। ए हस्, हुन्छ बा, हुन्छ।
यो औषधि चाहिँ हजुरले खानु पर्यो, निको हुन्छ हजुरलाई।
हजुर।
टेन्सन केही टेन्सन सेन्सन नमान्नु होला, छोराहरूको टेन्सन पनि नमान्नु होला।
ए हजुर, यसमा औषधि राखेको त बा?
त्यसमा औषधि राखेको।
ए ल हुन्छ त, म खाइहाल्छु ल, अलिकति भए पनि केही कम त हुन्छ नि।
ल अरू बाबुको हालखबर के छ त बाबु?
मेरो सबै ठिकै छ वैद्य बा। यी अलि चिन्ता भनेको यी बा बिरामी हुन्छन् जहिले पनि, त्यस्तै कारणले गर्दाखेरि मलाई पनि चिन्तै चिन्ता छ।
तिम्रो ठुल्दाइको आदत चाहिँ मलाई मन पर्दैन, ऊ चाहिँ यताउता बरालिएर बलालिएर हिँड्या हुन्छ, त्यसको केही कामधन्दा छैन। बुढो बा छन्, बुढो बालाई हेर्नु पर्यो, तिमी देख्दैनौ।
बाबु यो गिलास उता राखिदेऊ बा है।
ल ल,
ए ल, म दाइलाई भन्नुपर्ने बा, वैद्य बा, अब त्यही त भन्न त भन्छु, मानेर भनेको मान्नै हुन्न हाम्रो ठुलो दाइले।
अब हो त समाजको अगाडि दुई दुईटा छोरा छन्, एउटा छोराले त बालाई राम्रो गर्नु पर्यो, भाउजूले राम्रो गर्छन् कि नै?
भाउजू त ठिक एकदम समझदार छन् वैद्य बा, राम्रो छन्, उनले त राम्रो गर्छन्।
ए नानी चाहिँ कहाँ जा?
त्यही त वैद्य बा, के अरे भाउजू पनि पोखरा जानुभएको छ, बहिनी उता पानीको लागि पँधेरोतिर गइछिन् मङ्गली।
हजुर।
त्यस्तै हो वैद्य बा, यस्तै अब के गर्नु।
ए भाउजू चाहिँ कहिले जानुभयो त माइततिर?
अस्ति 19 गते जानुभयो हो वैद्य बा।
ए यहाँ बलवा पनि बिरामी भइराख्नुहुन्छ, यहाँ बलवाको पनि परिस्थिति त्यस्तै छ। बालाई राम्रोसँग ध्यान गरे है बा।
हजुर हुन्छ वैद्य बा, हुन्छ। म सकेसम्म त बाको हेरविचार गर्ने नै भनेर बासँगै बाको कपडामा झुन्डिएर यहाँसम्म आएँ वैद्य बा, अब के गर्नु।
ल ल ल, हुन्छ त हुन्छ।
ए हुन्छ हुन्छ वैद्य बा।
अहिले त अब लागौँ है, मलाई पनि पारी गाउँ जानुपर्छ, बुवालाई राम्रोसँग लिएर जाऊ, बाटो अप्ठ्यारो छ है।
ए ए हुन्छ वैद्य बा, हुन्छ, अब
हुन्छ बा, हुन्छ,
ल ल,
हुन्छ हुन्छ।
ल राम्रोसँग जाऊ। कहिलेकाहीँ यसो बाटोमा भेट्यो बेला आउँदै गर बा,
बस्दै गरौँला अब, चाय चाय पिएर जानु भन्ने भने भन्नु भन।
होइन
अब जानु त अनि बा पानी पनि पर्ला जस्तो छ।
ठिकै छ, ठिकै छ।
पानी पर्यो। तिमी यसो गर बाबु, तिमी यसो गर, उता वैद्यबाले भनेको
हजुर हजुर हजुर।
हजुर भन्नु।
त्यो पारी त्यो एउटा दाउरा दिनु पर्ने ठाउँमा मेरो एउटा सानो झोपडी छ।
हजुर
तिमी यसो बाटोमा भेटेर खण्डमा त्यही बसौला बा, त्यही बसेर मजाले चिया खाउँला, गफसफ गरौँला बा। मेरो घर त्यही हो, म त्यहीँ बस्छु।
ल हजुर आइहाल्नुभयो, म पनि आम्ला त।
त्यही भएर
ल अहिलेलाई बिदा पाऊँ।
ल अब हुन्छ बा, यो लट्ठी लिनुहोस्।
ल
ल
ल ल बाबु है, बुवालाई राम्रोसँग लिएर जानु है।
ल ल ल ल, हुन्छ हुन्छ। नमस्कार वैद्य बा, नमस्कार।
ल नमस्कार नमस्कार बलवा।
हस्
ल त बाबु नमस्कार है, नमस्कार।
ल ल।
कति मजाका रहेछन्
ल
1 2 3
बाबु छोरा।
हजुर बा, हजुर
अब यसो वैद्यबाले दिएको औषधि त अलि निको होला जस्तो छ बा।
हजुर।
अब
मैले त्यो औषधि ल्याएको छु, खल्तीमा हालेको छु बा।
फेरि झर्ला नि बा, फेरि
नै नै मैले राम्रोसँग राखेको छु बा, के गर्नु।
राम्रोसँग।
हजुर
ए यता यहाँ खाटो रहेछ बा।
हजुर।
यतातिर चाहिँ त्यहाँ त धेरै टहरै टहरा बनाएका छन् बा।
ए हो र बा?
तिमी देख्दैनौ, यहाँ सर चारैतिर टहरा बनाएका छन्।
हजुर बा। हजुर
हाम्रो पनि त्यो तिम्रो दाइले कुरा गरेर यसो एक ठाउँमा घर बनाउनु भए हुन्थ्यो। त्यो अलिकति खाल्टै खाल्टो छ बा, त्यहाँनिर टमाटर टन्नै लाउनु त ठिकै हुन्थ्यो।
हजुर हजुर
यहाँ जतिको राम्रो त त्यहाँ त छैन।
हजुर बा।
अब त्यस्तै अब धेरै पैसा दिन नसके पनि कमसेकम अब अलिअलि उसले जम्मा गरेर एक टहरो फेरि चाहिँ बनाएको पनि हुने रहेछ नि त। हेर त बा, यस्तो राम्रो छ, त्यहाँ गाडीहरू घुटिरहेछन्।
हजुर बा, हुन्थ्यो। अब ठुल्दाइले मान्नुभयो भने त हुन्थ्यो। दाइ कता कहिले कता कहिले कता डुल्नुहुन्छ।
हेर यतातिर चारैतिर हावा पनि मिठो आउँदो। अब हेर तिमीलाई कसरी लानु, त्यो जङ्गे पनि छैन।
हजुर बा।
ल बाबु बिरे, अब हेर्दा कति आनन्द आएको, शीतल पनि रहेछ यहाँ।
हजुर बा। हजुर बा।
अब के भने यसो बसौँ क्यारे है। अब थकाइ पनि लागेको छ, अब हावा पनि आएको छ मजाले।
ए हुन्छ। ए हुन्छ नि बा, हुन्छ हुन्छ।
यहाँ दुगो पनि छ क्यारे, तिमी पनि बस भए, म यहीँ यहाँ केही भने
ए हजुर हुन्छ बा। ए हुन्छ हुन्छ, बस्नु बा। यो
ल।
ओहो ल म नि बसेँ बा।
बस्यो बा।
हजुर
अब मैले अघि नै बसेँ त भनिहालेँ। अब
होइन ठिकै छ बा, यो औषधि मैले हजुरलाई दिएँ। अब के यसो गरौँ बुवा,
हजुर भन त बा।
यहाँ हजुर हिँड्दा हिँड्दै धेरै थाक्नुभयो है। अब हजुर चाहिँ यहाँबाट बिस्तारै उता घरतिर लाग्नु होला। म चाहिँ यसो ग्रह दशा ठिक छैन कि क्या हो हाम्रो। अस्ति भाउजूसँग भने दाइ रिसाउनु भयो, हजुरको र दाइको पनि भनाभोली भयो, मसँग पनि त्यत्तिकै यस्तो र उस्तो भनेर त्यत्तिकै झर्किनु भयो ठुलो दाइ। किन के हाम्रो ग्रह दशा ठिक छैन कि क्या हो? म अरे उता पल्ला गाउँका वैशाखी धामीलाई भेटेर के हुन्छ कस्तो हुन्छ त्यो सोधीखोजी गरेर आउनु पर्यो कि क्या हो बा?
ए अघि त्यो वैद्यबारे भन्थ्यो, पैसा थाहा पनि उहिले भेट्नु जानु लाग्यो।
हो म त्यहाँ बिस्तारै जान्छु बा म।
तिमीले डोर्याउनु को छ नि त, म त हिँड्न सक्दिनँ बा।
म यहाँबाट अलि नजिकै छ भनेका छन् वैद्यबाले।
हजुर हजुर
म बिस्तारै यो लट्ठी लैजान्छु हजुरको।
हजुर।
अब हजुर घर नजिकै आइसक्नु भएको छ।
ए
अब यहाँनिर एकछिन हजुर शीतल हावा खाएर हजुर घरतिर जानुहोला।
हजुर।
म चाहिँ उता त्यही बैशाखे धामीको घरतिर जान्छु र अनि त्यसपछि तपाईँ उता घरतिर जानुहोला। म यो लट्ठी लगेर बिस्तारै छाम्दै छाम्दै जान्छु क्या।
हुन्छ बा। अब कस्तो भने नि, उहिलेदेखि चलिआएको चलन हो बा।
हजुर बा। हजुर
अब घरमा हेरेको कुरा नगरे पनि धेरै भयो, लगभग 1 वर्ष बितिसक्यो बा।
हजुर।
अब त्यही भएर बल्ल बल्ल त्यो पारी गाउँको बैशाखा धामी छन् भने अब उनलाई पनि ल्याएर एकछिन अब यसो हेराइ कोराइ त गर्नु पर्यो।
त्यही त बा, त्यही त बा, त्यही त।
तिमीले ठिकै भन्यौ छोरा, ठिकै छ नि त।
अँ
अब त्यो कहीँ कतै यसो कोही गाउँलेहरू भेटिन्छन् भने तिनलाई सहायता माग्नु भा। अब एक्लै नहिँड्नु, लडिन्छ भा, देख्दैन भा तिमी।
ए हुन्छ बा।
अब म हिँड्न सक्ने भए म गइदिन्छु भा।
होइन बा, हुन त हजुरले पहिला सक्दाखेरि आफै जानुभयो, यताउता गर्नुभएको थियो। अब अहिले हजुरको अवस्था एकदमै कमजोर भएको छ, बुढेसकाल लाग्नुभयो होइन।
त्यही त भा
अब त्यही भएर म गइहाल्छु बा, कोही न कोही भेटिहाल्लान् बाटोतिर, अनि म त्यति बेला भनौँला कि उहाँलाई।
भन्नु।
अहिले यो लट्ठी म लान्छु र बिस्तारै छाम्दै छाम्दै यसैको सहायताले म त्यहाँ ती धामीलाई भेटेर अनि यहाँ बोलाएर हुन्छ कि उहीँ सोधेर हुन्छ, म सायद यहाँ बोलाएर ल्याउँछु बा।
अब यसो गर्नुपर्छ बा।
हजुर
अब गाउँघरको चलन हो बा, अगाडि नै निम्त गर्दाखेरि कोरिया रोटो खानु हुँदैन।
हजुर हजुर।
जबकि जुन दिन हेराइ कोराइ गरिन्छन् त्यो दिन अगाडि नै यहाँबाट चामल अब के के त्यो तरकारी सरकारी अगाडि नै लिनुपर्छ बा।
नभए आज खबर छोडौँला बा, अनि न धामीलाई यतै बोलाउने गरी म खबर छोडौँला त्यसो भए।
हो त्यही त, यता बोलाउने बेला त त्यो गर्नु पऱ्यो नि त बा।
ए ल ल हुन्छ बा, हुन्छ।
अब खाना फेरि चाहिँ जसको बा त त्यो खाँदैनन् बा, गाउँघरको चलन।
अँ हजुर
अनि अगाडि नै चामल सामल दिएर त्यहाँ अब कोरिया रोटो खाँदैनन् होला पक्कै पनि।
हजुर
अनि त्यो कारणले गर्दा बार सात दिन हेर्नु पऱ्यो।
हजुर।
धामी त्यत्तिकै अब आउँदैनन् त्यत्तिकै त।
अँ होइन, त्यो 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 उहाँले आफैले गर्नुहुन्छ, कुन बार ठिक हुन्छ त्यही अनुसार आउनुहुन्छ के बा।
ए ल त ल बा, ल हुन्छ बा, ल राम्रो बिस्तारै ल, पानी पनि पर्न लाग्यो हुन्छ।
ल ल म लागेँ है बा। ल ल ल ल ल ल।
कस्तो शीतल वातावरण।
के गर्ने, यो बाटोतिर पनि कोही पनि छैन रहेछन्। कोही भयो भने यसो त्यो धामी बाको घरसम्म जानको लागि सहयोग गरिदिनुहुन्थ्यो कि। गाह्रै छ यो आँखा नदेख्ने भएर पनि जिन्दगीमा धेरै गाह्रो हुँदो रहेछ।
हुन्छ है, आयो आयो ल। ठिक छ।
कस्तो ओहो, चप्पल पनि कता खस्यो खस्यो, लट्ठी एकातिर खस्यो। बाले बा बिरे बिस्तारै जाऊ छोरा, बाटोमा लड्लाउ भन्नुभएको थियो, नभन्दै लडियो। अब यहाँ कसैले यसो सहयोग गरिदिनु भएको भए हुने थियो। को आउला मलाई यसो सहयोग गरेर मेरो चप्पल र लट्ठी भेटाएर मलाई दिएर धामी बाजेको घरसम्म पुर्याइदिने मान्छे को होला?
ल को होला यो मान्छे लडेको? भाइ,
लड्नु भएछ, कसरी लड्नुभयो, कहाँ कता जानु लाग्नु भयो हो?
हेर्नुहोस् न, म त धामी बाजेको घरतिर जाउँ भनेको आँखा पनि देख्दैन। हेर्नुहोस् न, चप्पल एकातिर खस्यो, लट्ठी एकातिर खस्यो,
ए आँखा पनि देख्नु हुँदैन रहेछ है, गाह्रो भएछ।
गाह्रो भयो नि
धामी बा खोज्दै जानुभयो हो?
एकदमै। म धामी बाको घरतिर जाउँ भनेको
ए उता के बैशाखे धामीको त घर त उता तलतिर छ रे, खोइ अब कता छ त्यो चाहिँ उता आउँदै हुनुहुन्छ कि घर चाहिँ तलतिर छ रे है।
त्यही त, कहाँनिर हो बा? त्यही त, यसो पुर्याइदिनुहोस् न, पुर्याइदिनु यसो।
सकभर भेट हुन्छ होला। हुन्छ, म पुऱ्याइदिन्छु।
अनि हजुर कहाँबाट पाल्नुभयो, को? मैले त हजुरलाई चिनेन, सहयोग गरिदिनु भयो, हजुरलाई धेरै धन्यवाद। ल
हस्, म त उताबाट आउँदै थिएँ, तपाईँ यता लड्नु भएको रहेछ त्यही भएर।
हेर्नुहोस् न दिदी, मैले आँखा देख्दिनँ, गाह्रो छ।
हजुर
यसो धामी बालाई भेट्नुपर्ने थियो, हजुरले यसो धामी बा भेटियो भने मलाई भनिदिनु होला दिदी, यसो
हुन्छ नि, भेटिन्छ हुनुहुन्छ होला सकभर,
घरतिरसम्म हुन्छ।
पुऱ्याइदिन्छु। हुन्छ भाइ, धामी बा त भेटिनुहुन्छ कि नै, कहिलेकाहीँ झारफुकमा गइराख्नुहुन्छ, नभेटियो भने घरसम्मै पुगौँला, नत्र बाटोतिरै भेट्नुहुन्छ होला।
त्यही त दिदी, त्यही त। अब हेर्नुहोस् न, मलाई गाह्रो भइरहेको, लडिरहेको थिएँ, अब भेटिनु भयो भने त हुन्थ्यो।
ए भेटिनुहुन्छ होला।
त्यही त
भाइ, हामी बा त उताबाट तलतिरबाट आउँदैछन् जस्तो छ।
हजुर। ए हो र दिदी?
हुन्छ, एकछिन यतै रोकिँदा नि भयो, आउँदै हुनुहुन्छ जस्तो हो है।
ए हुन्छ नि दिदी, हुन्छ।
हस्
ए ठिक छ, त्यसो भए त मलाई त कति राम्रो भयो। उता तपाईँ म लडिरहेको अवस्थामा हजुर भेटिनु भयो, यता ट्याक्कै धामी बा पनि भेटिनु भयो। मलाई त ढुङ्गा खोज्दा देउता मिले झैँ भयो दिदी। कति भाग्यले साथ दिएको हेर्नुहोस् न।
हजुर, उताबाट आउँदै हुनुहुन्छ जस्तो छ, धामी बा नै हुन्।
ए ओहो, धामी बा नमस्कार।
ओहो, को हो?
धामी बा नमस्कार।
नमस्कार नमस्कार। को कहाँबाट आउनुभएको हो तपाईँ?
धामी बा, म उता मेरो बालाई बिरामी थियो, म आँखा देख्दैन, उहाँलाई लिएर आएको।
ओहो,
उहाँ म बाटोमा लडिरहेको थिएँ हजुर कहाँ आउने भनेर। अनि उहाँले ए यहाँ मेरा बा बिरामी छन् बा, धामी बा हेर्नु, बल बड्डाको छोरो हुँ म, कान्छो छोरो बिरे।
क्या कामले? ए ए
ती बड्डालाई बिरामी छन्, रोगले साह्रै ग्रस्त छन्। अब के गरौँ धामी बा, कुन दिन हुने हो, कसरी हुने हो यसो?
अब आज भोलि त म बिरामी छौँ।
हजुर।
अब केही 2-4 दिनपछि म आउँला। कहाँनिर हो तपाईँको घर?
ऊ माथि त्यहाँ दाउरा डिपोनिरै हो धामी बा, त्यहाँनिर एक दिन कोही दिन म हजुरको पर्खाइमा बस्छु त धामी बा।
अरू दिनभन्दा सोमबारै राम्रो हुँदछ बाबु।
हजुर धामी बा, हजुर।
म यसो मिलाएर कहिले हुन्छ, अब एक हप्ताको त्यही सोमबार एक हप्तापछि म आउँला समय मिलाएर।
ए हजुर धामी बा, हुन्छ। ए अब बा पनि यहाँ हिँडेर हजुरको घरसम्म आउन सक्नुहुन्न, साह्रै गाह्रो छ। अस्ति वैद्य बालाई भेटाएर ल्याएको, उनले पनि यसो त्यहाँ उता पल्लो गाउँको बैशाखे धामी कहाँ लगेर पनि देखाउनु, म औषधि गरिदिन्छु भनेर भन्नुभएको छ। अरू त सबै ठिकै छ धामी बा।
ल हुन्छ बाबु, हुन्छ, म आउँछु अर्को हप्ता चाहिँ आउँला, सोमबारै राम्रो हुँदछ।
हजुर धामी बा, हजुर
क्या छ त छाउत्केरा कोही भयो भने त म बस्दो पनि नाइ छौँ।
हजुर हजुर
अब छाउत्केरा नहुनु पर्यो, त्यही टाइम मिलाएर भन्नु, खबर गर्नु।
हजुर।
म आउँला अर्को हप्ता सोमबार।
ए हुन्छ धामी बा, हुन्छ। म फोनहरू ला त्यसो भए फोन गरौँला, फोन गरेपछि अनि सोमबारतिर ठिक छ नि त धामी बा?
हजुर हुन्छ, म पनि अहिले माथिल्लो गाउँ त्यहाँ हेरान अर्ने छौँ, त्यहाँ बोलाएको छ।
हजुर।
अब 2-3 दिनसम्म मेरो फुर्सद आएको छैन, त्यहीँ माथिल्लो गाउँ बस्ने हौँ। 2-4 दिनपछि त्यही एक हप्तापछि सोमबार आउँला। म अर्को हप्ता आउँला। अहिले म कुन हतार भइगयो होइन, म चाहिँ अहिले चाहिँ गएँ, म जाँदो भए अब पछि फोन गर्नु होला, पछि त म आउँला।
हजुर धामी बा। हजुर। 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 ए हुन्छ हुन्छ धामी बा, सकेसम्म अब त्यो दिन चाहिँ जसरी भए नि आइदिनु होला धामी बा।
त र राम्रो छ।
केही घर चोखो बिटुलो केही नभएको भयो भने चाहिँ म फोनहरूलाई त्यही केही गडबडी भइरहेछ भनेपछि म फोनहरूलाई।
हुन्छ बाबु, हुन्छ हुन्छ, ल हुन्छ, ल नमस्कार, ल है त, र राम्रोसँग जानु है।
ल ल नमस्कार धामी बा, ल नमस्कार। ल ए ल ए हुन्छ हुन्छ ल ल ल।
ल म चाहिँ गएँ।
ए मलाई त्यहाँ माथिसम्म पुर्याइदिनलाई होला।
भाइ अब सजिलो बाटोसम्म छोडिदिन्छु, धामीसँग पनि भेट भइसक्यो है भाइ।
हजुर हजुर दिदी हुन्छ। अब के गर्ने, हजुरले सहयोग गरिदिनु भयो। म त्यस्तो लडिरहेको अवस्थामा मेरो चप्पल एकतिर लट्ठी एक ठाउँतिर पुगिरहेको थियो, हजुरले ल्याइदिनु भयो। हजुरको धेरै धेरै कल्याण होस् दिदी।
त्यत्तिको भइहाल्छ भाइ, हाम्रो त कर्तव्य हो नि, सहयोग गर्नुपर्छ। अलि अपाङ्ग नदेख्नेहरूलाई सहयोग गरिहाल्नुपर्छ।
हजुर
म उता माथि सजिलो बाटोसम्म पुऱ्याइदिन्छु है भाइ।
हस् हुन्छ दिदी हुन्छ, हजुरको धेरै राम्रो होस्।
ल भाइ।
यस्तै रहेछ, नदेख्ने भयो भने साह्रै गाह्रो हुँदो रहेछ दिदी।
हजुर भाइ।
के गर्ने, बासँगै बाको लुगामा झुन्डिएर आउँथेँ, अब बाले हिँड्न सक्दैन बाबु बिरे भन्नुभयो,
हजुर हजुर,
के गर्ने त्यही भयो। हजुर
अब यहीँसम्म पुऱ्याइदिएँ।
ए हजुर ए ल हुन्छ हुन्छ दिदी, ल ल ल ल ल।
ल भाइ, ल हस् भाइ।
अब के गर्नु, जे होस् राम्रै भयो, वैद्यलाई पनि देखाइयो, बालाई लगेर धामी कहाँ पनि खबर छोडेर आइयो। जे होस् लडेर भए पनि यहाँ हेल्प गर्ने एउटा दिदीले हेल्प गरिदिनु भयो। अब